बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। भनिन्छ कुनै पनि जीत जति कठिन हुन्छ, जीत पछिको खुसी त्योभन्दा दोब्बर हुन्छ। बुधबार अर्थात् फागुन 2 गते विश्वमा रहेका नेपालीका लागि खुसीको त्यो पल जिउने अवसर दियो नेपालको राष्ट्रिय क्रिकेट टोलीले। नामिबियामा जारी ICC world cricket league division 2 मा सारा नेपाली खेल प्रेमीको ध्यान थियो। नेपाल गर या मरको अवस्थामा क्यानाडासँग खेल्दै थियो, किनभने नेपाललाई एक दिवसीय क्रिकेटको विश्वकप छनौटमा सहभागिता जनाउन आफ्नो अन्तिम लिग खेलमा क्यानाडा विरुद्धको म्याच जित्नै पर्ने दबाव थियो। टस जितेर क्यानाडालाई पहिले ब्याटिङको निम्तो दिएको नेपाल क्यानाडाले दिएको 195 रनको लक्ष्य पछ्याउने क्रममा क्रिजमा टिक्न नसकेको देख्दा नेपाली खेल प्रेमीहरू निराश बनिसकेका थिए। कसरी बदलियो निराशा आशामा अनि कसरी पुरा भयो नेपाललाई एक दिवसीय क्रिकेटको विश्वकप छनौटमा सहभागिता गराउने सपना? आजको कार्यक्रम बाइलाइन यही रोमाञ्चक जितको चर्चामा। नामिबियामा जारी ICC world cricket league division 2 मा नेपाल खेलिरहेको थियो क्यानाडासँग। नेपाललाई एक दिवसीय क्रिकेटको विश्वकप छनौटमा सहभागिता जनाउन आफ्नो अन्तिम लिग खेलमा क्यानाडा विरुद्धको खेल जित्नै पर्ने दबाव थियो। तर टस जितेर क्यानाडालाई ब्याटिङको निम्तो दिएको नेपालले मात्र 22 रन जोड्दा महत्त्वपूर्ण 2 विकेट गुमाएसँगै नेपाली ब्याट्सम्यान क्रिजमा टिकेर खेल्न सक्दैनन् भन्नेलाई प्रमाण दिइरहेको थियो। तर क्रिकेटको क्रिजमा रहेका खेलाडीले संयमता अपनाए अन्तिम समयमा पनि चमत्कार हुन सक्छ भन्ने गतिलो उदाहरण प्रस्तुत गरे अन्तिम समयमा ब्याटिङ सम्हाल्न क्रिजमा छिरेका करण केसीले प्रतिकूल परिस्थितिमा पनि नेपाललाई जिताएर देखाए।
फागुन 2 गते अर्थात् फेब्रुअरी 14 दिन थियो भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको। सारा नेपाली खेलप्रेमीको ध्यान थियो नामिबियामा जारी ICC world cricket league division 2 मा। नेपाललाई एक दिवसीय क्रिकेटको विश्वकप छनौटमा सहभागिता जनाउन आफ्नो अन्तिम लिग खेलमा क्यानाडा विरुद्धको म्याच जित्नै पर्ने दबाव नेपाली टोलीमाथि थियो। क्यानाडा विरुद्धको खेल हारे नेपालको विश्वकपको सपना चकनाचुर हुने निश्चित थियो। तर करण केसीको चमत्कारिक प्रदर्शनले भ्यालेन्टाइन डेकै दिन विश्वभर रहेका नेपाली खेलप्रेमीलाई कहिले नबिर्सिने उपहार दिए। नेपाली क्रिकेट टोली र त्यसमा पनि करण केसी सबैको दिलमा बसे। क्यानाडामाथि एक विकेटको सनसनीपूर्ण जित निकाल्दै नेपालले विश्वकप छनौटमा स्थान बनायो। जितका नायक बने करण केसी। पहिले ब्याटिङ गरेको क्यानाडाले 195 रनको लक्ष्य प्रस्तुत गर्यो। नेपालले 144 रन जोड्दा 9 विकेट गुमाइसकेको थियो। नेपाली खेलप्रेमीले आशा जितको मारिसकेका थिए। तर भन्छन् क्रिकेटमा असम्भव भन्ने कुरा हुँदैन, त्यसैलाई प्रमाणित गरे करणले। करणले सन्दीप लामिछानेको साथमा लोभलाग्दो आक्रामक पारी खेल्दै नेपाललाई जित दिलाए। अन्तिम ओभरमा नेपाललाई 6 बलमा 8 रन चाहिएको थियो र क्रिजमा थिए करण केसी।
लगातार 4 बल उनले रन जोड्न सकेनन्। आम नेपालीले जितको आशा गुमाइसकेका थिए, तर पाँचौं बलमा छक्का हान्दै करणले फेरि जितको आशा जगाए। अर्को बल वाइड भएसँगै नेपालको खातामा 1 रन थपियो र दुवै टिमको स्कोर टाई भयो। स्कोर टाई हुनासाथ नेपाली खेलाडी खेलप्रेमीहरूमा खुसी छाइसकेको थियो। टाई हुँदा लिग तालिकामा 1 अङ्क थपिएसँगै नेपालले विश्वकप छनौट खेल्ने पक्का भइसकेको थियो। अब अन्तिम बलमा 1 रन मात्र बाँकी थियो। जितका लागि मात्र 1 रन थियो, जुन करणले सहजै पुरा गरे। नेपाल लिगको शीर्ष स्थानमा रहँदै डिभिजन 2 को फाइनलसँगै विश्वकप छनौटमा पुग्यो। 31 बलको सामना गरेका करणले 3 चौका र 4 छक्काको मद्दतमा not out 42 run बनाए। 195 रनको लक्ष्य पछ्याएको नेपाललाई त्यतिबेला झट्का लाग्यो जतिबेला खेल पानीले रोकियो। खराब सुरुवातका बावजुद त्यसबेला नेपालले 34 ओभरमा 5 विकेट गुमाएर 115 रन बनाएको थियो। रोहित कुमार पौडेल र आरिफ शेख क्रिजमा जमेका थिए, तर केही बेर पानीले खेल रोकियो। पानी रोकिएपछि सुरु भएको खेलमा नेपालले लगातार विकेट गुमायो। नेपालले थप 29 रन जोड्दा 4 विकेट गुमायो। नेपालले सुरुवातमा नै नराम्रो झट्का बेहोरिसकेको थियो। खेलको सुरुवातमा मात्र 22 रन जोड्दा नेपालले महत्त्वपूर्ण 2 विकेट गुमायो। ज्ञानेन्द्र मल्ल 9 रनमा आउट भएपछि क्रिजमा आएका कप्तान पारस खड्का उनले सामना गरेको पहिलो बलमै गोल्डन डक आउट भए। पारस पवेलियन फर्किएपछि आएका दिलीपनाथले दिपेन्द्र सिंह एरीसँग मिलेर तेस्रो विकेटका लागि 50 रनको साझेदारी गरे। तेस्रो विकेटका रूपमा दिलीपनाथ आउट भए। उनले 41 रन बनाए। नाथ आउट भएपछि आएका अनुभवी ब्याट्सम्यान शरद भेस्वाकर 5 बलको सामना गरेर मात्र 1 रनमा आउट भए। पाँचौं विकेटका रूपमा दिपेन्द्र सिंह एरी व्यक्तिगत 18 रनमा आउट हुँदा टिमको स्कोर 81 थियो। त्यसपछि आरिफ र रोहितले पारी सम्हाल्ने प्रयास गरे, जसले नेपालको स्कोर केही बढिरहन मद्दत गर्यो। बलिङतर्फ नेपालका बसन्त रेग्मीले 3 विकेट लिए। सन्दीप लामिछानेले 2 विकेट लिए। घुँडाको चोटका कारण सन्दीपको बलिङ प्रभावित भएको थियो। उनले 9 ओभर मात्रै बलिङ गरे। शरद भेस्वाकर र करण केसीले 1-1 विकेट लिए। खेलमा उत्कृष्ट प्रदर्शन गरेका Karan man of the match चुनिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको क्यानाडाले श्रीमान्त विजयरत्नेको शतकको पालीमा 50 ओभरमा 8 विकेट गुमाएर 194 रन बनाएको थियो। समग्रमा हेर्दा नेपालको ब्याटिङको समस्या उस्तै देखियो। ब्याटिङमा देखिएको समस्या नटार्ने हो भने अबको प्रतियोगिता नेपालका लागि फलामको चिउरा चपाउनु जस्तै नहोला भन्न सकिन्न। केशवराज जोशी, काठमाडौँ।
नामिबियाको क्रिकेट मैदानमा लडखडाइरहेको नेपाली क्रिकेट टोलीका सुरुवाती ब्याट्सम्यानबाट आश मारे पनि करण केसीले आश मात्र जगाएनन्, नेपालको विश्वकप सपनालाई समेत गन्तव्य देखाएका छन्। को हुन् करण केसी? कसरी प्रवेश पाए नेपाली क्रिकेट राष्ट्रिय टोलीमा? हामी देखाउनेछौँ यो एकैछिनको विश्रामपछि। भनिन्छ समय बलवान हुन्छ, तर सपना देख्ने मानिसको सपनाको अघि समय पनि नतमस्तक हुँदो रहेछ। अन्तिम समयमा क्रिजमा आएर पनि नेपाली क्रिकेटको विश्वकप यात्राको सपनालाई मार्ग देखाउने अनि सारा नेपाली क्रिकेट प्रेमीको मनमा बस्न सफल करण केसीको बारेमा यो भनाई दुरुस्त हुन्छ। पासपोर्ट बनाएर कुनै खाडी मुलुकमा कामका लागि पठाउने आमा बुबाको सपना पूरा गर्न आफ्नो सपना थाती राखेर तम्सिएका करण आज नेपाली क्रिकेटको सपनाको संवाहक बने। अबको रिपोर्टमा करणको कथा।
क्यानाडामाथि एक विकेटको सनसनीपूर्ण जित निकाल्दै नेपालले विश्वकप छनौटमा स्थान बनाएको छ। नेपालको जितमा नायक बने करण केसी। करणको क्रिकेट यात्रा भने निकै उतार चढावपूर्ण छ।
2071 साल माघमा भएको आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2मा युगान्डा विरुद्धको खेलबाट करणले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। बागलुङमा जन्मिएका करणलाई झण्डै 1 वर्षको उमेरमा उनका बाबुआमाले भारत लगे। भारतमै जागिरे बाबु चण्डीगढमा बस्थे। करणको बाल्यकाल त्यहीँ बित्यो। त्यसैले उनको बोलीमा बेला बेलामा हिन्दी शब्दहरू आउँछन्। उनले भारतमै विद्यालय पढ्दा क्रिकेट खेल्न थाले। पढाइसँगै क्रिकेटलाई निरन्तरता दिए, तर परिवारबाट क्रिकेटमा सहयोग भएन। उनले आफ्नो बुवालाई आफूलाई क्रिकेटको ठूलो रहर भएको भन्दै क्रिकेट एकाडेमीमा भर्ना गरिदिन आग्रह गरे। तर बाबुआमाले नमानेपछि झण्डै 1 महिना स्कुल नै गएनन्। स्कुले जीवनपछि उनले क्रिकेटलाई निरन्तरता दिन सकेनन्। टेबल टेनिस खेले। उनी घरबाट बिहान निस्किएपछि अर्को दिन मात्र घर फर्कन्थे, किनभने उनी साथीभाइसँग क्रिकेट खेल्थे, टिभीमा अरू देशले खेलेको हेर्थे। करणले क्रिकेटप्रति पागलपन नत्यागेपछि करणका बाबुआमाले वैदेशिक रोजगारीका लागि खाडी मुलुक पठाउने निर्णय गरे। बाबुआमाले रोजगारीका लागि विदेश पठाउन करणलाई पासपोर्ट बनाउन नेपाल पठाए। बाबुआमा भारतमै भएकाले करण पोखरामा काकीको घरमा आए र त्यहीँबाट पासपोर्ट बनाए। तर काम गर्न कुन देश जाने भन्ने निश्चित थिएन। यसै क्रममा पोखरामा क्षेत्र नम्बर 8 को क्रिकेट टोली छनौट चलिरहेको थियो। भिजा नलगाएर करणले एकपटक छनौटमा ट्रायल दिने योजना बनाए। केसीले क्षेत्र नम्बर 8 का खेलाडी दिपेश खत्रीलाई फेसबुकमै सन्देश पठाए। दिपेशले उनलाई मौका दिन तयार भए। करण छनौट भए। क्षेत्रीय टिममा परेपछि करणको विदेश जाने योजना सकियो र सुरु भयो क्रिकेट करियर। पोखराको क्षेत्रीय क्रिकेटपछि उनले धनगढीमा भएको नेपाल प्रिमियर लिग खेल्न पाए। प्रतियोगितामा 10 विकेट लिँदै टप 10 बलरमा परेपछि राष्ट्रिय टिमका प्रशिक्षक पुबुदु दशनायके प्रभावित भए र करणलाई प्रशिक्षणमा बोलाए। नेपाली क्रिकेटमा यात्रा थालेको झण्डै 8 महिनामा करण सिनियर टोलीमा परे। हङकङ विरुद्धको सिरिज खेल्न श्रीलङ्का भ्रमणमा गए। त्यसपछि करण राष्ट्रिय टोलीमा अलराउन्डरको भूमिकामा खेलिरहेका छन्। क्रिकेटर करण केसी विदेश जानका लागि पासपोर्ट बनाउन पोखरा पुगेका थिए। क्रिकेटमा नलागेको भए सायद उनी अहिले विदेशमा कठोर परिश्रम गरिरहेका हुन्थे। नेपाली टिमका कप्तान पारस खड्काबाट करण निकै प्रभावित छन्। अस्ट्रेलियाका पूर्व star batsman Shane Watson ideal player हुन् करणका। केशवराज जोशी, काठमाडौँ।
क्रिकेट यात्रा थालेको 8 महिनामा नै सिनियर टोलीमा पर्न सफल भएका करणले अन्तिम समयमा पाएको जिम्मेवारीलाई त राम्रोसँग निभाए, तर क्रिकेट यस्तो खेल हो जहाँ कहिले कुनै एक खेलाडीको प्रदर्शन जितको संवाहक त बन्ला, तर समग्र टोली बलियो नहुने हो भने प्राप्त जित पनि संयोग मात्र बन्न सक्छ। त्यसैले पनि नेपाली क्रिकेट टोलीका लागि अबको यात्रा अवसर त हो नै, तर चुनौती पनि कम छैनन्। के हुन् त्यस्ता चुनौती नेपालका लागि अनि अब विश्वकप छनौटका लागि कुन कुन राष्ट्रको सामना गर्नुपर्नेछ नेपालले, हामी बताउनेछौँ, तर अहिले विश्राम। कुनै बेला बेलायती साहित्यकार जर्ज बर्नार्ड शले क्रिकेट मूर्खले खेल्छन्, महामूर्खले हेर्छन् भनेर घोषणा नै गरेका थिए। तर पछिल्लो समय क्रिकेट फुटबल पछि विश्वको ध्यान आफूतिर तान्न सफल भएको छ। नेपालमा पनि क्रिकेट प्रेमीको लगाव दिन प्रतिदिन बढ्दैछ। औपचारिक रूपमा क्रिकेट खेल्न सुरु गरेको थोरै समय र खेलाडीको विकासका लागि आवश्यक पूर्वाधारहरूको कमी रहेको गुनासो बेला बेलामा सुनिने गरेको भए पनि नेपाली क्रिकेटको भविष्य उज्जवल छ। तर अहिलेसम्म एक दिवसीय मान्यता प्राप्त गर्न नसकेको नेपालको यात्रा विश्वकप छनौटमा सहज भने छैन। क्यानाडामाथि एक विकेटको रोमाञ्चक जित निकाल्दै 8 अङ्कसहित नेपालले विश्वकप छनौटका लागि अर्को महिना जिम्बाब्वेमा हुने प्रतियोगितामा खेल्ने अवसर पाएको छ। प्रस्तुत छ नेपालको अबको खेल यात्रा।
जितपछि अब नेपालको यात्रा सजिलो भने छैन। नामिबियामा जारी विश्व क्रिकेट लिग डिभिजन 2 को राउन्ड रोबिनको पाँचौं तथा अन्तिम चरणको नेपाल र क्यानाडा बीच बुधबारको खेलमा विजयी हुने टोली मात्र विश्वकप छनौटमा पुग्ने स्थिति थियो। त्यसैले बुधबारको खेल नेपालका लागि गर या मरको अवस्थामा थियो। क्यानाडामाथि जित निकाल्दै 8 अङ्कसहित नेपाल विश्वकप छनौटमा पुगेको हो। युएई, नामिबिया र क्यानाडाको समान 6 अङ्क भए पनि राम्रो रन रेटका आधारमा युएई छनौट हुन सफल भयो। अब अर्को महिना अर्थात् मार्च 6 देखि 25 सम्म जिम्बावेमा 2019 को आइसिसी एकदिवसीय विश्वकपको लागि छनौट प्रतियोगिता आयोजना हुनेछ, जसमा नेपाल र युएई सहित 10 टोली सहभागी हुनेछन्। विश्वकप छनौट प्रतियोगिताका उत्कृष्ट दुई टिम इङ्ल्यान्ड र वेल्समा सन् 2019मा आयोजना हुने एकदिवसीय विश्वकपमा छनौट हुनेछन्। डिभिजन 2 को उपाधि विजेताले छनौट चरणको समूह एमा वेस्ट इन्डिज, आयरल्यान्ड, नेदरल्यान्ड र पपुवा न्युगिनीसँग खेल्नुपर्नेछ। उपविजेताले अफगानिस्तान, जिम्बावे, स्कटल्यान्ड र हङकङसँग खेल्नुपर्नेछ। विश्वकप क्वालिफायरमा 10वटा टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह चरणमा सबै टिमले एकअर्कासँग एक एक खेल खेल्नेछन्। त्यसपछि दुवै समूहबाट उत्कृष्ट 3 भित्र पर्ने टोली सुपर 6 चरण खेल्न छनौट हुनेछन्। सुपर 6 चरणमा एउटा टिमले 3वटा खेल खेल्नुपर्नेछ। त्यो समूह चरणमा भेट नभएका टिमसँग मात्रै हुनेछ। सुपर 6 चरणपछि फाइनल पुग्ने उत्कृष्ट 2 हुने टिम विश्वकप 2019 खेल्न छनौट हुनेछ। क्यानाडामाथि एक विकेटको रोमाञ्चक जित हात पारेसँगै नेपाल डिभिजन 1मा बढुवा भएको छ। छनौट चरण पार गर्दै नेपाली क्रिकेटले 50 ओभरको क्रिकेटमा हात पारेको यो नै अहिलेसम्मकै ठूलो सफलता हो। नेपालले यसअघि सन् 2015 देखि 2017 सम्म सञ्चालन भएको डिभिजन 1 को प्रतियोगिता विश्व क्रिकेट लिग च्याम्पियनसिप खेलेको थियो। सन् 2015मा नामिबियामा भएको डिभिजन 2मा तेस्रो स्थानमा सीमित नेपाललाई आइसिसीले डिभिजन 1मा बढुवा गर्ने निर्णय गरेको थियो। आइसिसीले डिभिजन 1 का अफगानिस्तान र स्कटल्यान्डलाई पूर्ण सदस्य राष्ट्रको मान्यता दिँदै नेपाललाई डिभिजन 1मा बढुवा गरेको थियो। नेपालले त्यसबेला डिभिजन 1 का अन्य टोलीले जस्तै एक दिवसीय टोलीको मान्यता नपाए पनि विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्ने अवसर पाएको थियो। डिसेम्बरमा सम्पन्न च्याम्पियनसिपको शीर्ष 4 भित्र अटाउन नसकेपछि भने नेपाल फेरि डिभिजन 2मा घटुवा भएको थियो। नेपालले बुधबार क्यानाडालाई पराजित गरेपछि भने पहिलो पटक छनौट चरण पार गर्दै डिभिजन 1मा नेपाल पुगेको हो। च्याम्पियनसिपको शीर्ष 4 भित्र अटाउन सकेको भए नेपालले डिभिजन 2 को प्रतियोगिता नखेली जिम्बावेमा हुने विश्वकप छनौट प्रतियोगितामा स्थान सुरक्षित गर्न सक्षम हुने थियो। डिभिजन 1 को बढुवा र विश्वकप छनौट प्रतियोगिताका लागि छानिएसँगै नेपालले एक दिवसीय टोलीको मान्यता पाउने सम्भावना पनि जीवितै राखेको छ। जिम्बावेमा हुने विश्वकप छनौट प्रतियोगितामा नेदरल्यान्ड्स बाहेक शीर्ष स्थान हात पार्ने 3 टोलीले 2022 सम्मका लागि एक दिवसीय टोलीको मान्यता पाउनेछन्। विश्वकप छनौटमा टेस्ट मान्यता प्राप्त टोली जिम्बावे, वेस्ट इन्डिज, आयरल्यान्ड र अफगानिस्तान सहित एसोसिएट टोली Netherlands, Scotland, Papua New Guinea, Hong Kong, संयुक्त अरब इमिरेट्स युएई र नेपाल छन्। विश्वकप छनौट प्रतियोगितामा स्कटल्यान्ड, पिएनजी, हङकङ र युएई मध्ये शीर्ष 3 भित्र अटाउन सकेको अवस्थामा नेपालले 4 वर्षसम्मका लागि पहिलो पटक एक दिवसीय टोलीको हैसियत प्राप्त गर्नेछ। नेदरल्यान्ड्सले भने विश्व क्रिकेट लिग च्याम्पियनसिप जितेको हैसियतमा यसअघि नै एक दिवसीय टोलीको मान्यता पाइसकेको छ। केशवराज जोशी, काठमाडौँ।
सपना देख्नेहरूले नै संसार जित्न सक्छन्, तर सपना साकार बनाउन हौसला र प्रयास पनि त्यस्तै मजबुत हुन जरुरी छ। छोटो समयमै जसरी नेपाली क्रिकेट टोलीले सफलता हासिल गर्दै क्रिकेट प्रेमी नेपाली मात्र नभई विश्वको ध्यान आफूतिर तान्न सफल भएको छ, त्यसले नेपाली खेल प्रेमीको सपना पनि जगाएको छ। सपना नेपालको विश्वकप क्रिकेट यात्राको, जुन साह्रै मिठो पनि छ। तर यो सपना पूरा गर्ने बाटोमा देखिएका अवरोधलाई गम्भीरतापूर्वक लिँदै सच्याउन जरुरी छ। जितमा रमाउने र गन्तव्य बिर्सने नहोस्, बरु यो जितको सिलसिला निरन्तर रहिरहोस्। आजलाई यति। आजको सामग्री निर्माण गर्न सहयोग गर्ने केशवराज जोशीलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। आजलाई बाइलाइनको यो प्रस्तुति यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।